हेलो एभ्रिवान, नमस्ते। मेरो नाम उषा बस्नेत अनि म हजुरहरूकै जर्मन ल्याङ्ग्वेज टिचर र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू युट्युबमा पोस्ट गर्ने गर्छु र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू हेरेर धेरैजनाले चाहिँ जर्मन ल्याङ्ग्वेज सिकी पनि रहनु भएको छ र मलाई कति धेरै फोन पनि गर्नुहुन्छ, म्याम भिडियो आएन भनेर। म चाहिँ एकदम व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ भिडियोहरू रेगुलर पोस्ट गर्न पाइरहेको हुँदिनँ, त्यही पनि म सकेसम्म चाहिँ भिडियोहरू पोस्ट गर्ने गर्छु। र मलाई धेरैले सोध्नुहुन्छ हजुरले जर्मन ल्याङ्ग्वेज कहाँ सिकाउनुहुन्छ। मैले जर्मन ल्याङ्ग्वेज सिकाउने भनेको हाम्रो जर्मन ल्याङ्ग्वेज सिपी सेन्टर जिएलईमा हो। हाम्रो जर्मन ल्याङ्ग्वेज सिपी सेन्टर जिएलई चाबेल स्तूप अपोजिट एउटा निलो कलरको सिसाको बिल्डिङ छ, त्यही सिसाको बिल्डिङको टप फ्लोरमा हाम्रो जर्मन ल्याङ्ग्वेज सिपी सेन्टर जिएलई रहेको छ। मैले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ फिजिकली क्लासहरू त्यहीँनिर दिने गरेको छु। हजुरहरू पनि आएर त्यहीँनिर मसँगै बसेर जर्मन ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। र आज मैले हजुरहरूलाई पढाउने भनेको मात्रै तिनवटा प्रिपोजिसनहरूको बारेमा पढाउनेछु, मात्रै तिनवटा प्रिपोजिसनको बारेमा र यसको मिनिङ के हो, यो कस्तो कस्तो अवस्थामा युज गरिन्छ भन्ने कुरा चाहिँ मैले आजको भिडियोमा हजुरहरूलाई सिकाउनेछु है त। आज मैले तपाईँहरूलाई पढाउने भनेको डाटिभ प्रिपोजिसन, डाटिभ मैले अगाडि पढेँ, डाटिभ प्रिपोजिसनभित्रको मिट हैन, मिट, बाई अनि चुको बारेमा पढाउने चाहिँ। मिट, बाई र चु, यो तिनवटा प्रिपोजिसनहरू चाहिँ हामीले कहाँ कहाँ कस्तो कस्तो अवस्थामा कुन सिचुएसनमा चाहिँ युज गरिन्छ भन्ने कुरा सिकाउँछु है। यो मिट भनेको सँग भनेको, सँग हैन, विथ हो। बाई भनेको एट, कुनै ठाउँलाई जनाउँदाखेरि मा भनेको। अनि यो चु भनेको टु, यो पनि मा भनिएको। अब मा मा हैन, यो त सजिलो भइहाल्यो। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युजन हुन्छ बाई र चुमा, थोरै हामी हेरौँ। यो मिट चाहिँ हामीले कतिखेर युज गरिन्छ भन्दाखेरि मिटको प्रयोग हामीले कोही मान्छेसँग, कोही व्यक्तिसँग भन्दाखेरि कोही व्यक्तिसँग, तिमीसँग, रामसँग, सीतासँग, हरिसँग, कोही मान्छेसँग है। अनि यो बाई चाहिँ कतिखेर युज गरिन्छ भने एट मा हो रे, कसैलाई चाहिँ लोकेसन जनाउँदाखेरि चाहिँ म यसकोमा, त्यसकोमा होइन, यो ठाउँमा, मतलब कुनै ठाउँलाई जनाउँदा अथवा कोही व्यक्तिकोमा भन्दाखेरि बाई युज गरिन्छ। जस्तै यो चाहिँ हामीले कतिखेर युज गरिन्छ भने कोही व्यक्तिकोमा, हेर्नुहोस् है, कोही व्यक्तिकोमा अथवा स्थानमा हुँदा बाई युज गरिन्छ। चु, चु भने कोही व्यक्तिकोमा, हेर्नुहोस् है, जाँदा अथवा आउँदा, व्यक्ति मात्रै होइन, व्यक्तिकोमा अथवा कुनै व्यक्तिकोमा, कुनै व्यक्तिकोमा अथवा स्थानमा जाँदा के हुन्छ, चु युज हुन्छ। जाँदा अथवा आउँदा चाहिँ चु प्रिपोजिसन युज हुन्छ। मतलब यो चाहिँ भयो नन मुभमेन्ट भर्बको लागि हो, यो भयो मुभमेन्ट भर्बको लागि। मुभमेन्ट भर्बको लागि हामीले चु प्रिपोजिसन युज गर्छ। अब हेरौँ हामी एक्जाम्पल दिउँ यिनीहरूको तिनवटाको हेरौँ है। अब तपाईँहरूले के चाहिँ बुझ्नुपर्छ भने यो मिट, बाई, चु तिनवटै डाटिभको प्रिपोजिसन हो। यो तिनवटै डाटिभको प्रिपोजिसन हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले डाटिभको पेर्सोनल प्रोनोमेन, डाटिभको आर्टिकल, पोसेसिभ आर्टिकलमा के हुन्छ, आर्टिकल चेन्ज भएर के हुन्छ हैन, पेर्सोनल प्रोनोमेन डाटिभमा के हुन्छ, त्यो सबै कुराहरू तपाईँहरूलाई एकदमै थाहा भएको हुनुपर्छ। त्यो कुरा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको छु, त्यो तपाईँहरूले एकदम राम्रोसँग हेर्नु पर्यो है त। ओके, अब हेर्नुहोस् है, एकदम सिम्पल। जस्तै म रामसँग जर्मन सिक्छु। हेर्नुहोस् है, यहाँनिर म रामसँग जर्मन सिक्छु। अर्को यहाँ छ म रामकोमा जर्मन सिक्छु। अब यहाँ चाहिँ आउँदा जाँदा मोमेन्ट भनेपछि म रामकोमा जान्छु। हेर्नुहोस् है, यहाँ जाँदा आउँदा छु, यो हुँदा नन मुभमेन्ट भएको बेला जर्मन ल्याङ्ग्वेज सिक्छु भनेपछि त एउटा कुनै ठाउँमा हामी जर्मन ल्याङ्ग्वेज सिकिन्छ भने त्यहाँ मुभमेन्ट हुँदैन। यो भयो रामसँग जर्मन ल्याङ्ग्वेज सिक्छु। ए अन्त यो राम भन्ने व्यक्ति सबै ठाउँमा छ क्या, यहाँ रामसँग, यहाँ रामकोमा, यो चाहिँ रामकोमा जाँदा आउँदा है। अब हेरौँ थोरै, अब यसको इक्जाम्पल दिउँ है त, कसरी गर्ने जर्मनमा। पहिला के हुन्छ, इस लेर्न, पहिला म सिक्छु भन्नु पर्यो, म सिक्छु, इस लेर्न म सिक्छु, के सिक्छु? जर्मन सिक्छु, DEUTSCH, इस लेर्न डोइच। कोसँग सिक्छु? रामसँग, सँग भन्नालाई मिट। अब हेर्नुहोस् है, इस लेर्न डोइच मिट, कोसँग सिकेँ मैले? राम। यी मिट भनेको सँग अरे, अनि यो मान्छे राम भन्ने मान्छेसँग इस लेर्न डोइच मिट राम, म रामसँग। अब अर्को हेर्नुहोस् यहाँ, यो चाहिँ कोही व्यक्तिकोमा अथवा स्थानमा हुँदा मतलब नन मुभमेन्ट, यो चाहिँ रामकोमा जर्मन सिक्छु, यहाँ रामसँग सिक्छु, यो चाहिँ रामकोमा सिक्छु, राम भएको ठाउँमा, रामको स्थानमा होइन। अब हेर्नुहोस् त, इस लेर्न डोइच बाई राम। यसले जर्मन कहाँ सिक्यो, कोसँग सिक्यो? रामकोमा भनेको रामसँग नै, रामसँग सिक्छु भने जस्तै सँगले चाहिँ के जान्छ भने सँगसँगै बसेर सिक्ने भन्ने कुरा हुन्छ, एकै ठाउँमा हामी सँग बसेर सिक्ने कुरा हुन्छ। बाई भनेपछि चाहिँ रामकोमा सिक्छु भनेपछि चाहिँ राम भएको ठाउँमा चाहिँ उसले सिक्छ, मतलब रामसँग चाहिँ रामले चाहिँ उसलाई जर्मन ल्याङ्ग्वेज सिकाउँछ। यहाँ चाहिँ रामले जर्मन ल्याङ्ग्वेज सिकाउने केस जान्छ यसमा। यसमा चाहिँ रामसँगै ऊ पनि सिकिरहेछ, ऊ पनि सिकिरहेको छु भन्ने कुरा जनाउँछ। यसमा चाहिँ रामले मलाई सिकाइरहेको कुरा जनाउँछ। अब यहाँ चाहिँ भनेको चाहिँ जाँदा आउँदा मुभमेन्ट हुँदाखेरि चाहिँ हामीले चु युज गरिन्छ अरे। म रामकोमा जान्छु, म रामकोमा जान्छु। हेर्नुहोस् है, इस गेह म जान्छु। अब म कहाँ जान्छु? रामकोमा जान्छु, रामकोमा जान्छु। इस गेह कहाँ जान्छु? रामकोमा। चाहिँ चु लाउनु पर्यो प्रिपोजिसन, अनि कसकोमा जाने हो त? रामकोमा हो नि त। कोही व्यक्तिकोमा अथवा स्थानमा जाँदा आउँदा अरे चु राम, रामकोमा जाँदा बाई राम, इस लेर्न डोइच बाई राम, रामकोमा हुँदा नन मुभमेन्ट मतलब रामसँग चाहिँ सिक्छु, रामले मलाई सिकाउँछ। इस लेर्न डोइच मिट राम, राम सँगसँगै बसेर हामी सँगसँगै सिक्छौँ मिटले होइन, दुई तिनवटा हो नि त, बाई मिट र चु। अब तपाईँहरूले के बुझ्नु पर्यो? अब यहाँनिर हेर्नुहोस् फेरि अर्को, म उसँग जर्मन सिक्छु, म उसकोमा जर्मन सिक्छु, म उसकोमा जान्छु। हेर्नुहोस् त यहाँ, म उसँग जर्मन सिक्छु, म उसकोमा जर्मन सिक्छु, म उसकोमा जान्छु। यहाँ उसकोमा, यहाँ पनि उसकोमा होइन, अनि यहाँ पनि उसँग, मतलब यो यहाँ पनि राम भन्ने व्यक्ति आउँछ, यहाँ पनि यो रामलाई नै जनाएको, यहाँ पनि रामलाई नै जनाएको। जस्तै राम भनेको ही ऊ होइन त, राम भनेको ऊ अनि उसँग, राम भनेको ऊ हो, उसकोमा आउँछु, उसकोमा जान्छु है। अब हेर्नुहोस्, इस लेर्न डोइच, अब कोसँग सिक्छु? उसँग। अघि पो रामसँग यहाँ नाम थियो र मिट लेख्यो अनि नाम लेख्यो त सजिलो भयो त। तर यहाँ त राम भनेको चाहिँ यहाँ के छ? उसँग। अब उको हेर्ने, एर चाहिँ डाटीमा इम भएको थियो, अगाडिको हेर्नु चाहिँ एर चाहिँ डाटीमा इम भएको थियो भनेपछि यहाँ के हुन्छ? मिट इम। यसले के जनायो? उसँग जनायो। इस लेर्न डोइच मिट इम, उसँग भनेको के रहेछ? मिट इम। अब म उसकोमा जर्मन सिक्छु, इस लेर्न डोइच कसकोमा? उसकोमा। अब कोही व्यक्तिकोमा भन्दा के अरे? बाई। अब कसकोमा? एर भनेको ऊ, अनि यो एर चाहिँ डाटीमा इम भएको थियो भने चाहिँ बाई इम, उसकोमा। यो बाई इम भनेको के रहेछ? उसकोमा, उसँग, मिट इम उसकोमा, बाई इम नन मुभमेन्ट हुँदाखेरि। अब म उसकोमा जान्छु। इस गेह चु, चु कोही व्यक्तिकोमा जाँदा चु अरे नि त। इस गेह चु इम, इस गेह चु इम, म जान्छु, म जान्छु कसकोमा? उसकोमा। भनेपछि अब यो चु इमले के जनायो? उसकोमा। यहाँ पनि उसकोमा, यहाँ पनि उसकोमा। यहाँ उसकोमा भन्दा मुभमेन्ट छैन भने यहाँ उसकोमा भन्दा आउँदा उसकोमा आउँदा अथवा जाँदाखेरि। हेर्नुहोस् त कति फरक छ मिट बाई र चुको डिफ्रेन्ट। सँग, उसकोमा, यसकोमा, त्यस्तो कोही व्यक्तिकोमा, कोही व्यक्तिसँग, कोही व्यक्तिकोमा आउँदा जाँदा। हेर्नुहोस् त, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने डाटिभको पेर्सोनल प्रोनोमेनलाई चाहिँ हामीले के के हुन्छ डाटिभमा, अनि डाटिभको आर्टिकलहरू, पोसेसिभ आर्टिकलहरू, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। ल, यो तपाईँहरूले गर्नुहोस्। म यहाँ अलिकति तपाईँहरूलाई केही कुराहरू लेखिदिन्छु, त्यो पनि तपाईँहरूले पढ्नुहोस् है त। ल, यो सार्नुहोस्, कपीमा नोट गर्नुहोस्। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने पनि मलाई पर्सनल रूपमा वाट्सएप मेसेज पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् है त। ध्यान दिनुहोस् है। अब यहाँनिर डाटिभको पेर्सोनल प्रोनोनहरू एकदम याद गर्ने। जस्तै मिट मिय भन्यो भने मसँग हुन्छ यो। हेर्नुहोस् है, मिट डिय भयो भने तिमीसँग है। मिट आइएचएम इम भन्यो भने उसँग। मिट इह भन्यो भने उनीसँग है। मिट उन्स भन्यो भने हामीसँग। मिट ऐस भन्यो भने तिमीहरूसँग है। मिट इनेन भन्यो भने तपाईँसँग, क्यापिटल I छ है यहाँ। मिट इनेन भन्यो भने तपाईँसँग। मिट स्मल आइआर इनेन भन्यो भने उनीहरूसँग है। यसरी अब यहाँ हाल्नु बाई भनेको एट मारे, यो बाईले के गर्छ? कोही व्यक्तिकोमा हुँदा, यो कोही व्यक्तिकोमा आउँदा अथवा जाँदा। अब ध्यान दिनुहोस् है, जस्तै बाई मिय भन्यो भने मेरोमा भनेको बाई, अब बाई यहाँ डिय तिम्रोमा, बाई लेख्ने अनि बाई डिय हैन, बाई इम, बाई इह, बाई उन्स है, बाई ऐस या अर्को बाई इनेन। यसरी कण्ठ गर्दा पनि हुन्छ है तपाईँहरूले चाहिँ बाई इनेन। तपाईँहरूले चाहिँ यो कता डाटिभ कता आकुजाटिभ कन्फ्युज भयो भने सिधै यसरी पढ्दा पनि तपाईँहरूलाई सजिलो हुन्छ है यो तरिकाले पनि। अब कहिले चाहिँ जति पढे पनि डाटिभ भन्छ, आकुजाटिभ भन्छ, घरि इम के भनेर टाउको दुख्छ नि त। त्यस्तो गर्दा तपाईँहरूलाई कन्फ्युज भएको भएकै भयो भने चाहिँ सिधै हामीले प्रिपोजिसनसँग सिधै जोडेर पढिने कि यसरी। यस्तो भयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ सेन्टेन्सहरू बनाउन होइन, भन्न अथवा लेख्न चाहिँ एकदम इजी हुन्छ है त। बाई डियर मेरोमा, यो तिम्रोमा, यो उसकोमा, यो उनीकोमा, यहाँ हाम्रोमा होइन, हाम्रोमा, यो तिमीहरूकोमा, अनि यहाँ तपाईँकोमा, यता उनीहरूकोमा हेर्नुहोस् है, मैले मेरोमा, तिम्रोमा, हाम्रोमा भने पनि मैले के कोही व्यक्तिकोमा हुँदा, मतलब नन मुभमेन्ट। अगाडि पनि मैले भन्थेँ नन मुभमेन्ट, अचल भवहरू के हुँदा, मेरोमा हुँदा, तिम्रोमा हुँदा होइन, उसकोमा हुँदा है। अब चु हेर जस्तै चु मिय भनेको के हो? मेरोमा भनेको, तर यो चाहिँ मेरोमा आउँदा अथवा जाँदा। यहाँ के भयो? मोमेन्ट हुनु पर्यो कि यस्तो खालकोमा चाहिँ मोमेन्ट, चल्ने खालको भवहरू हुनु पर्यो होइन। चुमिय, चु डिय, तिम्रोमा, तिम्रोमा जाँदा अथवा आउँदा होइन। चु इम, चु इह, चु उन्स, यही सार्ने के, यही सर्लक्कै प्रिपोजिसनमा चेन्ज गर्ने। चु ऐस, चु इनेन अनि चु इनेन हो नि त। चु इम उसकोमा जाँदा अथवा आउँदा, चु इह उनकोमा आउँदा अथवा जाँदा, चु उन्स हाम्रोमा आउँदा जाँदा, चु ऐस तिमीहरूकोमा जाँदा आउँदा, चु इनेन तपाईँकोमा जाँदा आउँदा, चु इनेन स्मल आएर इनेन भयो भने उनीहरूकोमा जाँदा अथवा आउँदा, मोमेन्ट भयो भने। अब तपाईँहरूलाई चाहिँ यिनीहरू चाहिँ याद गर्न डाटेमा के के भन्ने कन्फ्युज भयो भने चाहिँ सिधै हामीले प्रिपोजिसनहरूसँग चाहिँ यसरी यिनीहरू यो पेजनल प्रोनोमेनहरू जोड्यो भने सिधै हामीले यसरी पढ्न पनि हामीलाई चाहिँ सेन्टेन्सहरू बनाउन एकदम इजी हुन्छ है त। हेर्नु त सजिलो। जस्तै अलिकति अलिकति मैले सेन्टेन्स पनि बनाइदिएँ ल तपाईँहरूलाई, एउटा एउटा बनाइदिन्छु। जस्तै है, Wir gehen mit euch nach, हेर्नुहोस् है, mit euch nach Pokhara. यहाँ छ wir gehen mit euch nach Pokhara, हामी जान्छौँ। mit euchले के जनायो त यहाँ? mit euch खोजे, mit euch भनेको तिमीहरूसँग अरे। हामी जान्छौँ तिमीहरूसँग nach Pokhara, हामी तिमीहरूसँग पोखरा जान्छौँ। Wir gehen mit euch nach Pokhara. होइन त कति सजिलो छ कि तिमीहरूसँग भन्नलाई mit euch। अब यहीँनिर उसँग पोखरा जान्छु भन्ने भयो के त, उसँग mit ihm, उसँग यहाँनिर थपिदिने। अब होइन म तपाईँसँग जान्छु, हामी चाहिँ तपाईँसँग पोखरा जान्छौँ, हामी तपाईँसँग wir gehen mit, अब तपाईँसँग भन्नलाई के भयो? Ihnen, mit Ihnen, mit Ihnen nach Pokhara. कति सजिलो छ होइन। अब यहाँ हेर्नुहोस्, बाईले चाहिँ के गर्नुहुन्छ, कोही व्यक्तिकोमा हुँदा मतलब नन मुभमेन्ट अवस्थामा, जस्तै mein Bruder möchte bei ihr, यहाँ ध्यान दिनुहोस् है, mein Bruder möchte bei ihr essen। अब यहाँ मोडाल भर्ब मैले युज गर्छु, möchten modal verb हो होइन। मोडाल भर्ब आएपछि जहिले पनि नर्मल भर्ब लास्टमा जान्छ, थाहा छ तपाईँलाई होइन। mein Bruder möchte, मेरो भाइ, möchten भनेको के हो? चाहनु, मेरो भाइ चाहन्छ bei ihr essen, essen भनेको खान। अब मेरो भाइ चाहिँ कसकोमा खान चाहन्छ त? कसकोमा? कोही व्यक्तिकोमा हुँदा नन मुभमेन्ट, एसेन खानु भनेको मुभमेन्ट कि नन मुभमेन्ट त? भात खाएर एक ठाउँमा बसेर खाइन्छ, भात खाँदै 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 हिँडिँदैन नि त हामी होइन। हो यस्तो अवस्थामा के हुन्छ? नन मुभमेन्ट हो। त्यो भएर यो व्यक्तिकोमा खाने भने चाहिँ यहाँ कसमा खाने त? बाई इह खाने अरे के। मेरो भाइ चाहन्छ बाई इह एसेन खान, कसकोमा खान? बाई इहले के त? बाई इह खोज्ने यहाँ, बाई इह उनीकोमा, कोही केटी मान्छेकोमा के, कोही उनी भनेको सी, कोही केटी मान्छेकोमा। मेरो भाइ चाहन्छ उनीकोमा, यसले के जनायो? उनीकोमा। मेरो भाइ चाहिँ उनीकोमा खान चाहन्छ, केही कुराहरू खान चाहन्छ आज के, उसले बोलाएको छ, पार्टी छ होइन, अनि उसकोमै चाहिँ खान चाहन्छ कि आज, यस्तो अवस्थामा होइन। अब यहाँनिर हेरौँ, एर Kommt um 6 Uhr zu mir। यहाँ चाहिँ Er kommt um 6 Uhr zu mir। कस्तो अचम्म छ हैन? यहाँ kommt, kommen चुले कोही व्यक्तिमा जाँदा आउँदा जाँदा मुभमेन्ट अवस्थामा के आउनु, kommen भन्ने के हो? आउनु। आउनु भन्दा के हुन्छ? मुभमेन्ट हुन्छ भनेपछि मुभमेन्टमा के हो यो? चु। अनि कोही व्यक्तिकोमा अब चु मिय भनेको के हो? चु मिय। अब यहाँ चु मिय खोज्ने, चु मिय, इ चु मिय भनेको मेरोमा अरे। अब एर भनेको के हो? एर ऊ, एर kommt ऊ आउँछ, um 6 Uhr 6 बजे ऊ आउँछ, 6 बजे कहाँ आउँछ? चु मिय मेरोमा आउँछ, ऊ मेरोमा 6 बजे आउँछ। अब आउनु भन्दा के भयो त? मुभमेन्ट भएन। मुभमेन्ट भएपछि कोही व्यक्तिको अगाडि चु थप्ने हो। तपाईँहरूले चाहिँ यो कण्ठ गर्ने, कसकोमा, कसकोमा आएको, कसकोमा गएको, कसकोमा भएको, कसकोमा खाएको होइन, कोसँग होइन, यो कुराहरू चाहिँ तपाईँहरूले कण्ठ गर्ने है त। ओके, ल पक्कै पनि तपाईँहरूले चाहिँ यो बुझ्नुभयो होला होइन। म तपाईँहरूलाई यहाँनिर के अलिकति थोरै होमवर्क दिन्छु, चार पाँचवटा क्वेसनहरू, त्यो चाहिँ तपाईँहरूले म नेपालीमा लेखिदिन्छु, तपाईँहरूले जर्मनमा ट्रान्सलेट गरेर होइन आफै तपाईँहरू आफैले बुझेर गरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। ओके, हाउस अफ गार्डन है, हाउस अफ गार्डन होमवर्क तपाईँहरूलाई है यो गर्ने है। आज पढाएको रिलेटेड नै हुन्छ। चाइमा हामी आज तपाईकोमा खाना खान चाहन्छौँ। हेर्नुहोस् है, तपाईँकोमा या मेरोमा आउने जाने हो कि मोमेन्ट कि नन मोमेन्ट ध्यान दिनुहोस् है। नम्बर ड्राईमा म तिमीहरूसँग, हेर्नुहोस् है यहाँ तिमीहरूसँग म तिमीहरूसँगै जिएलईमा जर्मन सिक्छु। म तिमीहरूसँगै जिएलईमा जर्मन सिक्छु। नम्बर फियामा थोमस पर्सी हाम्रोमा आउँछ, हाम्रोमा आउँछ, हाम्रोमा आउँछ जान्छ। नम्बर फिफ्थमा युलिया हाम्रोमा आउँछ, युलिया आज उनकोमा सुत्न चाहन्छिन्, या उनकोमा सुत्न चाहन्छिन्। ल अब यहाँ चाहिँ पाँचवटा क्वेसन छ, यसलाई चाहिँ तपाईँहरूले आज मैले पढाएकै भित्रबाट मात्रै छ, बाहिर अरू केही पनि छैन है। योबाट तपाईँहरूले यसलाई कसरी जर्मनमा भनिन्छ भन्ने कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा मलाई पर्सनल रूपमा वाट्सएपमा मेसेज गर्नुहोस्। यति चाहिँ अनिवार्य गर्नुहोस् है, तपाईँहरूलाई धेरै कुराको हेल्प हुन्छ। ओके ल, आजलाई फ्याटिस। यदि तपाईँहरूलाई चाहिँ मैले पढाएको मनपर्छ, राम्रो लाग्छ, बुझ्नुभएको छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् है त। र तपाईँहरूले कोही कोही साथीहरू पढ्दै हुनुहुन्छ भने पनि मेरो भिडियोलाई चाहिँ तपाईँहरू उहाँहरूसम्म पुर्याइदिनको लागि सेयर पनि गरिदिनुहोस् है त। ओके ल, आजलाई यति नै। Auf Wiedersehen।